जुन स्टाइलको सेट लागेको छ त्यो चाहिँ मैले यहाँ देखेँ अहिले। तर यो अहिले बनेको सेट चाहिँ धेरै नै राम्रो र धेरै खर्च भएको जस्तो लाग्यो। प्रोड्युसर भएपछि चाहिँ यो अरू कुरा देख्दाखेरि चाहिँ ओहो, सिनेमा इन्डस्ट्री धेरै चेन्ज भइसक्यो नेपालको अहिले। अब मैले त बिचमा 5-6 वर्ष सिनेमा नबनाएको होइन, हामी एनालगबाट सुरु भएको मान्छे अहिले डिजिटलमा आएर परिणत भइसक्यो, यो लेभलको आइसक्यो होइन।
डिजिटल पनि यो लेभलको आइसक्यो, सिजिआई के
म बाघ भनेर म बाघ होइन, म मान्छे नै हो। तर त्यतिखेर चाहिँ किन भन्दा एक पछाडि एक मैले कहिले पनि नसोचिकन सिनेमा बनाउँथेँ। अब अहिले 6 वर्ष म हराएको छु, अहिले सुतेको बाघ हो होइन।
उठ्दैछ।
अब म फेरि उठ्ने तयारीमा छु।
सुतिरहे पनि बुढो भयो भने बाघ चाहिँ बाघ नै हो छवि दाई, किनभनेदेखि बाघ जति बुढो भए पनि त्यो घाँस खान्न क्या।
अब अनमोललाई त मैले बच्चादेखि देखेको होइन, सानै बच्चा हुर्किएदेखि नै मलाई थाहा छ। अनमोल केसीको सिनेमा आउने भनेपछि दर्शकमा एक किसिमको चाह चाहिँ देखेको छु
मसँग छविराज ओझा हुनुहुन्छ, जसले चाहिँ यो सिनेमालाई काठमाडौँ बाहिर डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ।
होइन। यो सिनेमा हाम्रो 3जना डिस्ट्रिब्युटरले नेपालमै पुरै गर्दैछौँ।
एप्पल इन्टरटेनमेन्ट, रिच इन्टरटेनमेन्ट र एफडी।
ए हजुर, हामी जोइन्टमै हो
ओके, तपाईँलाई के लागेर तपाईँहरूले चाहिँ यो ल जेरी चाहिँ हामीले लिनुपर्छ भन्ने लाग्यो तपाईँलाई?
होइन। अब हाम्रो चाहिँ यस्तो हो, डिस्ट्रिब्युसन गर्ने कामै हो, सिनेमा त लिनैपर्छ। हामी सिनेमाकै व्यवसाय गर्ने भएपछि यो ऊ भन्ने हुँदैन। तर पनि स्पेसल अब हाम्रो सरोज नेउपानेजी यसको प्रोड्युसर हुनुहुन्छ, उहाँसँग पहिला पनि एफडीले काम गरिसकेको छ। उहाँको सुरुको फिल्महरू सबै हामीले नै गरेको हो र यसमा पनि फेरि स्पेसल अब अहिले उहाँले सिनेमा बनाउँदै हुन्छ। यसको कलाकार हाम्रो अनमोल केसीजी हुनुहुन्छ होइन। अनमोलको फिल्म त त्यसै पनि हामीले होइन सबैले पनि गर्छौँ र दर्शकले पनि एउटा एक्सपेक्ट गरेको कलाकार हुनुहुन्छ उहाँ होइन। त्यसमाथि पनि हाम्रो डाइरेक्टरजी सुयोगजी हुनुहुन्छ। सबै एउटा यङ टिमहरू छ, राम्रो टिम छ, त्यस कारणले पनि हामीले यो सिनेमा गरेको।
तपाईँ भर्खर मात्रै आउनुभयो, तपाईँले त्यहाँको सेट भिजिट गर्नुभयो, के लाग्यो नेपालमा यो तरिकाको सेट बनाएर पहिला फिल्म बनाएको थियो?
अब मैले यस्तो आज चाहिँ यहाँ आउन पाएँ मैले होइन। सरोजजीले फोन गर्नुभएको थियो, तपाईँहरू कता हो, धेरै दिन भयो चिया खाउन सँगै भन्नुभयो। अनि मैले सोधेँ कहाँ हुनुहुन्छ तपाईँ भनेपछि बालाजुमा सेट लागेको छ आउनुहोस् न भनेर बोलाउनु भयो। तर यस्तो ठुलो सेट होला जस्तो मलाई लागेको थिएन। मैले यस्तो खालको सेट भएको चाहिँ मैले बम्बईमा चाहिँ म डिस्ट्रिब्युसनको काममा बलिउडमा जाँदाखेरि चाहिँ म स्टुडियोहरूमा धेरै फेमस स्टुडियोदेखि लिएर ठुल्ठुलो स्टुडियोमा म गोरेगाउँमा गएको छु। जुन स्टाइलको सेट लागेको छ त्यो चाहिँ मैले यहाँ देखेँ अहिले।
नेपालमा फर्स्टचोटि सेट त बनाएको नि, तर
नेपालमा अहिले सेट छ होइन, पहिलादेखि नै बनेको हो। तर यो अहिले बनेको सेट चाहिँ धेरै नै राम्रो र धेरै खर्च भएको जस्तो लाग्यो। र मैले अनि सरोजजीलाई, डाइरेक्टर साहबलाई सोधेँ कसले लगाएको भनेर, किनभने अब भोलि हामीले फिल्म बनाउँदाखेरि पनि चाहिन्छ यस्तो मान्छे। जे होस् भनेको यहीँको हाम्रो नेपाली जिमीजी भन्ने हुनुहुँदो रहेछ, पछि भेट भयो अहिले भर्खर। र सेट चाहिँ साह्रै राम्रो लगाउनु भएको छ र ठुलो लगाउनु भएको छ, खर्च पनि छ यो। सरोजजीले जे होस् यत्रो ठुलो खर्च गर्नुभएको देखेँ मैले, एउटा डाइरेक्टर साहबलाई विश्वास गरेर होला होइन, सहयोगजीले एउटा आफ्नो कन्सेप्ट अनुसारको चाहिँ सेट लगाउनु भएको छ। यो सेट मलाई धेरै नै राम्रो लागेको छ।
एउटा डिस्ट्रिब्युटर चाहिँ आफूले लिइसकेको फिल्म होइन, यस्तो देख्दाखेरि यो तरिकाको यो ल्याभिस यो लेभलको सुटिङ भइरहेको देख्दाखेरि एउटा डिस्ट्रिब्युटरमा कति एक्साइटमेन्ट आउँछ?
होइन। डिस्ट्रिब्युटर भन्दा पनि म एज अ प्रड्युसर पनि हो मेन है। प्रड्युसर भएपछि चाहिँ यो अरू कुरा देख्दाखेरि चाहिँ ओहो, सिनेमा इन्डस्ट्री धेरै चेन्ज भइसक्यो नेपालको अहिले। अब मैले त बिचमा 5-6 वर्ष सिनेमा नबनाएको होइन, तर अब सिनेमा बनाउँदा चाहिँ यहाँ हामीले धेरै चिज कल्पना गरेका कुराहरू चाहिँ देखाउन सकिने रहेछ सेटबाट पनि भन्ने चाहिँ मलाई लाग्यो होइन। एज अ डिस्ट्रिब्युटर त अब राम्रो सिनेमा बन्दैछ, त्यो आफ्नो सिनेमा आफ्नोले लगाएको पैसा, एज अ डिस्ट्रिब्युटर लगाएको पैसा या हामीले पाउने कमिसन चाहिँ राम्रो आउला, यो फिल्म भयङ्कर चल्ला जस्तो चाहिँ मलाई फिल भएको छ।
तपाईँ अब जस्तो एउटा डिस्ट्रिब्युटर मात्रै होइन, तपाईँ एउटा नेपालको एकदमै टप लेजेन्ड, सबभन्दा धेरै फिल्म बनाएको निर्माता होइन, 23वटा फिल्म कतिवटा तपाईँको बनाएको छ, सायद अरू निर्माताले यति फिल्म बनाउनु भएको छैन होला। तपाईँले चाहिँ अहिलेको सिनेमाको जुन कुनै बेला छविराज ओझाको नाममा पनि फिल्म बिक्थ्यो, अब फेरि तपाईँले बनाउनु फेरि बिक्छ।
अब बिक्छ बिक्दैन त थाहा भएन, के भने दर्शकहरूले जे होस् एउटा छविराज ओझा भन्ने यसले राम्रो सिनेमा बनाउँछ भन्ने चाहिँ थाहा छ होइन। अब अहिले 6 वर्ष भयो मैले नबनाएको, अब मैले बनाएर फेरि प्रुफ गर्नु पऱ्यो, किनभने यो सिनेमा भनेको त सिक्दै जाने हो। जस्तो अहिले मैले यो सेटमा आएँ, केही कुरा मैले यहाँबाट सिकेँ, सरोजजीबाट मैले सिकेँ, यहाँ हाम्रो सुयोगजी डाइरेक्टर साहब नयाँ यङ डाइरेक्टर साहब हुनुहुन्छ, उहाँबाट सिकेँ नि त। अब सिनेमा बनाउनु चाहिँ कसरी सकिन्छ भनेर अब मैले बनाउने कुरा त यो सिनेमा इन्डस्ट्री कस्तो रहेछ भने जहिले पनि सिक्ने, एकपल्ट एक पछाडि एक सिक्ने कुरा हो। अब मैले बनाउँदाखेरि धेरै कुरा सिकेर बुझेर नै बनाउने हो, म सिक्दैछु अहिले।
ओके, छविराज ओझा, तपाईँले 6 वर्ष फिल्म नबनाउँदाखेरि ओहो नेपाली फिल्मको एउटा बाघ निर्माता कहाँ जानुभएछ, तपाईँ त बाघ हो, त्यसपछि थुप्रै फेरि प्रड्युसरहरू आउनुभयो, फिल्मले बम्पर व्यापार गर्यो, 50 करोडसम्म हाम्रो बजार रहेछ। अर्को डिस्ट्रिब्युटर पनि आउनुभयो, करण श्रेष्ठ क्रेजी होइन। तपाईँ हराइरहँदाखेरि सिनेमा इन्डस्ट्रीमा आएका नयाँ प्रड्युसरहरूलाई तपाईँ कसरी एनालाइसिस गर्नुहुन्छ?
होइन, अहिले त अब यस्तो हो, नयाँ सिनेमा इन्डस्ट्री जहिले पनि चेन्ज हुन्छ होइन। हरेक मैले एउटा युगदेखि युगसम्मबाट सुरु गरेर मैले मङ्गलमसम्म आउँदाखेरि जुन सिनेमाहरू बनाएँ, हरेक कुराहरू सिक्दै सिक्दै जहिले पनि चेन्ज हुँदै आएको छ। अहिले त अब हामी एनालगबाट सुरु भएको मान्छे अहिले डिजिटलमा आएर परिणत भइसक्यो, यो लेभलको आइसक्यो होइन।
डिजिटल पनि यो लेभलको आइसक्यो, सिजिआई के भन्नु
भनेपछि धेरै परिवर्तन भइसकेको छ। त्यो सँगसँगै हामी पनि परिवर्तन हुनुपर्छ। र मैले हिजो भयङ्कर हिटेड फिल्म दिएँ, म यतिकै मेरो फिल्म चल्छ भनेर मैले सोचेँ भने मेरो सिनेमा चल्दैन। अब मैले त दर्शकलाई पनि हेर्नु पऱ्यो, टेक्निकल कुराहरूलाई पनि हेर्नु पऱ्यो, सारा कुरा मिलाएर अगाडि जानुपर्ने हुनाले सिक्नु चाहिँ पर्छ। अब यस्तो सेटहरूमा बोलाएको ठाउँमा म जान्छु पनि, हेर्छु पनि, बुझ्दै पनि जान्छु। अझै मैले यो पछिल्लो समयमा बुझ्न पाएको छु डिस्ट्रिब्युसनको कारणले पनि होइन। विगत 3 वर्षदेखि जुन म एफडीमा आएछु, त्यस पछाडि मैले त्यो हरेक नेपाली सिनेमाको हिसाब किताबदेखि लिएर कसरी सिनेमा बनिरहेछ भन्ने कुराहरूलाई चाहिँ मैले जस एउटा पढ्दैछु, अझै पढ्दैछु। तर म यो सबै पढाइ चाहिँ अब एउटा फिल्म ल्याएर चाहिँ त्यहाँ अलिकति बनाउन चाहिँ
छविराज ओझा स्टिल बाघ निर्माता हो।
होइन। अब यो त यस्तो हो, बाघ त तपाईँहरूले दिएको नाम हो होइन, तपाईँहरूले दिएको म बाघ भनेर म बाघ होइन होइन, म मान्छे नै हो। तर त्यतिखेर चाहिँ किन भन्दा एक पछाडि एक मैले कहिले पनि नसोचिकन सिनेमा बनाउँथेँ। एउटा सिनेमा मेरो सुटिङ हुँदै हुन्थ्यो, एउटा रिलिजमा हुन्थ्यो, एउटा चाहिँ फेरि स्क्रिप्ट लेखेर गाना रेकर्डिङमा हुन्थ्यो। भनेपछि यसरी लगातार सिनेमा बनाइरहने र भगवान्को कृपाले मेरो सिनेमाहरू धेरै अलिअलि दर्शकको मन पनि जित्न सकेको थियो। त्यो भएर चाहिँ तपाईँहरूले दिएको नाम हो। अब अहिले 6 वर्ष म हराएको छु, अहिले सुतेको बाघ हो होइन।
उठ्दैछ।
अब म फेरि उठ्ने तयारीमा छु, उठ्छु एकपल्ट।
एउटा तपाईँले जस्तै तपाईँले लास्टमा भने यत्रो फिल्म तपाईँले डिस्ट्रिब्युसन गरिरहनु भएको छ, अहिले दर्शकले के खोजिरहेको छन् जस्तो लाग्छ कि कहिले कहिले फिल्म दुई चारवटा चल्छ, फेरि ब्याक टु ब्याक 10-12 फ्लप भइरहेको छ, के खोजिरहेको हुन् दर्शकले?
होइन, अहिले चाहिँ सिनेमा चाहिँ रियल बेसमा होइन, अर्ग्यानिक कुराहरू, अब भनौँ न यो जस्तो अब हलिउड बलिउडले बनाइरहेको सिनेमाको स्टाइलमा जान खोज्यो भने चाहिँ त्यस्तो सिनेमा चाहिँ त्यहीँ हेर्छौँ हामी, त्यहाँ त्यस्तो सिनेमा बनाउन पनि सक्दैनौँ। उनीहरूको जुन बजेट छ, जुन दर्शक छन्, जुन पपुलेसन छ। अब हाम्रो चाहिँ अहिले सिनेमा मैले यसो हेरेको 6-7 वर्ष यता 10 वर्षदेखि चाहिँ गाउँको सिनेमा, अर्ग्यानिक सिनेमाहरू चाहिँ विशेष गरेर चलिरहेछ। पछिल्लो समयको सारङ्गी पनि त्यही नै हो होइन। भनेको मतलब के भने अलिकति रियल बेसको सिनेमा, अर्ग्यानिक टाइपको, गाउँको टाइपको, अहिले मान्छेहरूले बिर्सिसके गाउँलाई, गाउँमा हेर्ने कुराहरू हटिसकेको छ, त्यस्ता खालका सिनेमाहरू चाहिँ विशेष दर्शकहरूले मन पराउँछ जस्तो लाग्यो मलाई चाहिँ।
यहाँ करणजी पनि आइहाल्नु, करणजीलाई सोधौँ। करणजी, तपाईँ जेरीको सेटमा आउनुभयो, जेरी धेरै ठाउँमा खिचिएको छ, एउटा सेट लगाएर खिचिएको छ। यो सेट देखेपछि तपाईँलाई के लाग्यो, जेरीको कुन लेभलमा फिल्म खिचिरहेको जस्तो लाग्यो तपाईँलाई?
यो म एकदम यो आज बहुत एक्साइटेड भयो होइन, जेरीको सेट देख्दाखेरि मनै आनन्द भयो क्या। बाँकी दाइले बोलिसकेको छ। यही कुरामा म के जोड्न चाहेँ भने अहिले तपाईँले पनि जो भन्नुभयो सुतिरहेको बाघ भन्नुभयो होइन, बुढो बाघ सुतिरह्यो भने बुढो भयो भने बाघ चाहिँ बाघ नै हो छबि दाई। किनभनेदेखि बाघ जति बुढो भए पनि त्यो घाँस खान्न क्या, त्यही भएर छबि दाई त्यो बाघ हो क्या। तर मलाई के लाग्छ भनेदेखि जेरी अन टपको इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु, जसले यो चलचित्र डिस्ट्रिब्युसनको जिम्मा हाम्रो टिमलाई दिनुभयो। एउटा सौभाग्य हाम्रो लागि, यति धेरै यति हेर्नु न करोडौँ खर्च गरेर यत्रो सेट लगाएर गर्नु सानो कुरो होइन नि त। यो नेपाली चलचित्र उद्योगको लागि एउटा दस्तावेज हो होइन, एउटा नेपाली चलचित्र उद्योगको लागि दस्तावेज हो।
एक्ज्याक्टली,
भोलि यसले भोलि आउने भइरहेको व्यक्तिहरूलाई पनि आउनेलाई पनि एउटा प्रेरणा दिन्छ, यसले एउटा स्कुलिङ पनि गराउँछ जस्तो लाग्छ मलाई। त्यही भएर यो जेरी अन टप सेटमा आउँदै गर्दा तपाईँहरूसँग यसरी बोल्दै गर्दा यो जतिको सौभाग्य के होला हामी डिस्ट्रिब्युसन फेजलाई होइन। म एक त दाइको छेउमा धेरै बोलेर के गर्नु, दाइ बाघ नै हो
मलाई यो ठाउँमा धेरै दस्तावेज छन् कि पहिला पहिला यहाँ रिल्स धेरै थिए होइन त, रिल्स पछि सबै फालियो यहाँ जब हामी डिजिटलमा गयौँ। र अहिले तपाईँको यो जुन सेट छ, यो सेट मैले खिच्ने अवसर पाइरहेको छु, यो दस्तावेज नै हो नेपाली फिल्ममा होइन त।
हो
एकदम।
यतिको सेट नेपालमा अहिलेसम्म बनाएको छैन।
होइन, मैले अब बने बनेन मलाई थाहा भएन होइन, तर जे अहिले मैले चाहिँ अब पछिल्लो समय देखेको पनि छैन, हेरेको थिएन। तर यो धेरै दिन पछाडि आएपछि मेरो लागि त ठुलो हो यो। मैले भने नि बम्बईमा मैले हेरेको थिएँ क्या, अब मुम्बईमा भनौँ न, अब गोरेगाउँमा त्यो फिल्म सिटीमा तपाईँको फेमस स्टुडियोहरूमा चाहिँ यस्तो यस्तो ठुलो सेट लाग्थ्यो होइन। त्यो सेट नै मैले यहाँ देखेको छु ठ्याक्कै। जुन किसिमले बनाएको छ, जुन किसिमले अहिले काम भइरहेछ, टेक्निसियनहरू पनि त्यत्रो बाहिरको पनि भित्रको पनि सबै जोइन गरेर यहाँ ठुलो सेट क्या, त्यो हिसाबले चाहिँ भयङ्करै हो यो।
छविराज ओझाले यति धेरै नेपाली फिल्ममा स्टार जन्माउनु भएको छ, यति धेरै नेपाली फिल्ममा स्टार भए, तपाईँ अनमोल केसीलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अनमोल केसी विश्लेषण भनेको यस्तो हो, अब अनमोललाई त मैले बच्चादेखि देखेको हो होइन, सानै बच्चा हुर्किएदेखि नै मलाई थाहा छ र उसको पहिलो फिल्मदेखि नै मलाई सबै कुरा थाहा छ। ऊ राम्रो आर्टिस्ट हो, राम्रो कलाकार हो होइन, ह्यान्डसम कलाकार हो। र एउटा अब भन्नुपर्दाखेरि चाहिँ यस पछिल्लो समयको पुस्ताको खम्बा हो त्यो।
उसलाई जस्तो मेगा स्टार भन्ने ट्याग दिएको छ नि, तपाईँले पनि धेरैलाई स्टार, सुपर स्टार, महानायक बनाउनु भयो।
स्टार, मेगा स्टारै हो। हजुर,
अब अनमोल केसीसित तपाईँले काम गर्नु भएन अहिलेसम्म, तर डिस्ट्रिब्युसन चाहिँ गरिरहनु भएको छ होइन।
छैन
उसलाई
होइन, डिस्ट्रिब्युसन त धेरै फिल्म गरिसकेँ मैले।
त्यो जुन ट्याग दिएको छ नि मेगा स्टारको ट्याग, त्यो त कतिको डिजर्भ गर्छ?
होइन छ, अहिले पनि यस्तो हो, अनमोल केसीको सिनेमा आउने भनेपछि दर्शकमा एक किसिमको चाह चाहिँ देखेको छु मैले सबैमा चाहिँ, ओहो को हो कलाकार भन्दा अनमोल केसी भन्ने बित्तिकै त्यो चाहिँ छ, त्यही भएर पनि मेगा स्टार भनेको होला।